नमस्कार, कार्यक्रम हटसिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। देशको एक प्रमुख राजनीतिक शक्ति नेकपा एमालेको महाधिवेशन मङ्सिर 27 गतेबाट 29 गतेसम्म काठमाडौँमा आयोजना हुँदैछ। मूलत नेकपा एमालेको नेतृत्व चयनको लागि आयोजना हुँदै गरेको यो महाधिवेशनको नेतृत्वको पनि अपेक्षाकृत रूपमा एउटा परिणाम आइसकेको अवस्था रहेको छ। अनपेक्षित रूपमा कुनै राजनीतिक घटनाक्रम फेरियो, बदलियो अथवा नाटकीय परिवर्तन भयो भने त्यसमा केही फरक परिणाम नतिजा हुन सक्छ। तर अहिलेसम्मको दृश्य परिदृश्य हेर्दा केपी शर्मा ओलीले नै नेकपा एमालेको अध्यक्ष पदमा ह्याट्रिक गर्ने जस्तो अवस्था परिस्थिति देखिएको छ। फेरि पनि नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली नै किन त? यही विषयमा कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ नेकपा एमालेका नेता उपमहासचिव प्रदीप गेवालीलाई। नमस्कार, यहाँलाई स्वागत छ हटसिटमा।
हजुर, धन्यवाद।
तपाईँ अहिले हटसिटमा हुनुहुन्छ, तर तपाईँको चर्चा नेकपा एमालेको भावी महासचिवको रूपमा छ, किनकि अध्यक्ष केपी शर्मा ओली प्यानलको लिस्टमा तपाईँ महासचिवमा हुनुहुन्छ अरे।
टुङ्गो भइसकेको स्थिति त होइन, तर पहिलो त तपाईँको सद्भावका लागि पनि धन्यवाद। यद्यपि अब धेरै साथीहरूले मलाई त्यो जिम्मेवारीमा देख्न चाहनुभएको त्यो अनुभूति मैले पनि पाएको छु, डिजर्भ पनि गर्छु, तर पार्टीको सर्वोपरि हित मुख्य कुरा हो। त्यसमा म आफू कहाँनिर पर्छु भन्दा पनि यति बेला पार्टीको महाधिवेशनलाई ऐतिहासिक सफलताका साथ सम्पन्न गर्ने कुरामा मेरो ध्यान केन्द्रित छ। त्यसभित्र स्वाभाविक रूपले मेरो जिम्मेवारीका कुराहरू पनि आउलान्। हामी क्रमशः छलफल गर्दै जाने नै छौँ त्यस विषयमा।
तपाईँको आकाङ्क्षा चाहिँ नेकपा एमालेको महासचिव बन्ने, तपाईँको चाहना र तपाईँको दावेदारी महासचिव नै हो नि।
परिस्थिति कस्तो बनेछ भनेदेखि सबभन्दा तल पार्टी सक्रिय दल हुँदै पार्टीको जिल्ला कमिटी, त्यति बेला अञ्चल कमिटी थियो, अञ्चल कमिटी, राष्ट्रिय परिषद, केन्द्रीय कमिटीको सदस्य, पोलिट ब्युरो, स्थायी कमिटी सचिव, उपमहासचिव हुँदै प्राय सबै खालको जिम्मेवारीमा म त्यो कार्य सम्पादन गर्दै आएको छु। त्यसो भएर स्वाभाविक रूपले मेरो अपेक्षा पनि त्यो छ, मेरो स्वीकार्यता पनि छ भन्ने म ठान्दछु। यद्यपि पार्टीको निर्णय चाहिँ सर्वोपरि हो, तर मैले त्यो जिम्मेवारीमा स्वाभाविक रूपले म डिजर्भ गर्छु र त्यो जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न सक्छु भन्ने मलाई आत्मविश्वास छ।
अध्यक्ष ओली सकारात्मक हुनुहुन्छ होइन?
उहाँले अरू पदाधिकारीहरूको बारेमा टुङ्गो गरिसक्नु भएको छैन, या हामी यो एजेन्डालाई लिएर मतलब त्यो ढङ्गको छलफल गरेका पनि छैनौँ। छलफल गरिसकेपछि यो विषय टुङ्गिन्छ।
नेकपा एमालेको अध्यक्ष पद अब अहिले प्रतिनिधिहरूको छनौट हेर्दाखेरि केपी शर्मा ओलीले नै ह्याट्रिक गर्ने जस्तो देखिन्छ। माटोले मागेको
नेतृत्वको निर्माणका केही त्यसका आधारहरू, केही फ्याक्टरहरूले काम गर्दो रहेछ। पहिलो कुरा, आम पार्टी पङ्क्तिभित्र उसको स्वीकार्यता कस्तो छ, ग्राह्यता कस्तो छ, कतिको रुचाइएको छ, पहिलो विषय। दोस्रो, विगतमा उसले त्यो जिम्मेवारीमा रहँदा कस्तो भूमिका खेल्यो, अथवा त्यो जिम्मेवारीमा थिएन भने अर्को कुनै जिम्मेवारीमा त हुँदो, त्यो ठाउँमा रहँदा उसले त्यो जिम्मेवारीलाई कति न्याय गर्न सक्यो। तेस्रो कुरा, आन्दोलनलाई अथवा कुनै संस्थालाई जहाँ उसको नेतृत्व गर्दैछ उसले त्यसलाई अगाडि लैजाने सन्दर्भमा उसका सपनाहरू के हुन्, उसका कार्ययोजनाहरू के हुन्, ऊ कसरी त्यसलाई चाहिँ हेरिरहेको छ। र यदि राजनीतिक पार्टीहरूको कुरा गर्ने हो भनेदेखि राष्ट्र बनाउने उसँग कस्तो सपना छ, अब यो कुराले तय गर्दो रहेछ। त्यस हिसाबले हेर्दा अहिले नेकपा एमालेमा केपी ओली फेरि एकचोटि नेतृत्वमा आउनुपर्ने, उहाँको नेतृत्वमा नेकपा एमाले एउटा सबल राष्ट्रिय शक्तिको रूपमा स्थापित हुनुपर्ने र यसको
मेरो होइन माटोको बोली फेरि एकपटक केपी ओली भन्ने पोस्टर तपाईँहरूले सेयर गरिरहनु भएको छ।
त्यो त ठिक छ। र त्यसो गरेर अहिले लिगबाट बाहिर गएको लोकतन्त्रलाई लिगमा फर्काउनु पर्ने, राष्ट्रियता अलिकति कमजोर भइरहेको स्थितिमा राष्ट्रिय स्वाभिमानलाई फेरि अगाडि बढाउनु पर्ने त्यो समयको माग त्यस्तो हामीले अनुभूत गऱ्यौँ। त्यही भएर अध्यक्षको निम्ति उहाँलाई चाहिँ प्रस्तुत गर्ने आम पार्टी पङ्क्तिकै करिब त्यस्तो चाहना देखियो। हामीले त्यो पार्टीको विधान महाधिवेशनमा पनि त्यो देख्यौँ।
प्रदीपजी, केपी शर्मा ओलीले दुई कार्यकालमा अर्थात् एक दशकमा के गर्न पाउनु भएन, पार्टीको लागि, देशका लागि अथवा उहाँको सपना पुरा गर्नको लागि के गर्न पाउनु भएन र फेरि एकपटक उहाँलाई नेकपा एमालेको अध्यक्ष बन्नु पर्यो?
यो प्रश्नलाई अर्को ढङ्गले पनि हेरौँ, के गर्नुभयो भन्नेबाट सुरु गरौँ। उहाँ 2071 सालको असारमा सम्पन्न, असारदेखि साउन 1 गते टुङ्गिया थियो, त्यो महाधिवेशनबाट नवौँ राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुनुभयो। पार्टी त्योभन्दा अगाडि उहाँ संसदीय दलको नेता चुनिनुभयो। त्योभन्दा अगाडि पार्टीमा अबको नेता भनेर उहाँको त्यो ढङ्गको स्वीकार्यताको दायरा बढ्दै गयो। आठौँ महाधिवेशनपछि नै उहाँको माग नेताको रूपमा, प्रमुख नेताको रूपमा आउँदै गयो। आठौँ महाधिवेशन भइरहँदा पार्टी तेस्रो अवस्थामा थियो। नवौँ महाधिवेशनमा आइपुग्दा त्यसलाई हामीले दोस्रो बनायौँ। उहाँको नेतृत्वमा 74 सालमा पार्टी पहिलो बन्यो। पार्टी एउटा त्यो निरन्तर उचाइ चढ्दै गएको स्थिति रह्यो। दोस्रो राष्ट्र जति बेला उहाँ प्रधानमन्त्री बन्नुभयो, संविधान भर्खर जारी भएको, संविधान जारी भए बापत नेपाल दण्डित भएको, भूकम्पले थिलो थिलो परेको देशमा नाकाबन्दीको कहाली लाग्दो अवस्था तपाईँहरू आफै विटनेस हुनुहुन्छ। त्यति बेला देशले एउटा यस्तो देशभक्त नेता नायकको खोजी गरिरहेको थियो जसले कुनै पनि बाह्य दबावलाई नो भन्न सकोस् र संविधान बनाउनु नेपालको आफ्नो अधिकारको कुरा हो, हरेक सार्वभौम राष्ट्रको त्यो स्वनिर्णयको कुरा हो भन्न सकोस्। उहाँले त्यो ढङ्गले त्यो समयले मागेको कुरालाई अगाडि बढाउनु भयो। 74मा उहाँ दोस्रो कार्यकाल दोस्रोचोटि प्रधानमन्त्री बन्नुभयो र करिब 3.5 वर्ष प्रधानमन्त्री बन्दा यद्यपि पछिल्लो करिब 1 वर्ष नेकपाभित्रको आन्तरिक झमेलाले हामीले निर्बाध काम गर्न पाएनौँ, कोभिडको विश्वव्यापी महामारी पनि थियो। तर त्यति बेलाका एक एक इन्डिकेटरहरू राखेर हामी तथ्यमा छलफल गर्न सक्छौँ, मुलुकले एउटा उचाइ प्राप्त गर्यो। तर समस्या कस्तो भइदियो भने उहाँले वास्तवमा न सरकारको हिसाबले पनि पुरै कार्यकाल पुरा गर्न पाउनुभएको अवस्था भएन। पार्टीलाई उहाँले जुन
उहाँलाई मौका थियो, उहाँले दुई दुई पटक दुई तिहाईको सरकार हाँक्ने मौका पाउनुभयो हैन। अघिल्लो कार्यकालमा उहाँले संसद विघटन गरिदिनु भयो। यो कार्यकालमा त उहाँ यति असफल र अलोकप्रिय बन्नुभयो कि उहाँका विरुद्धमा एउटा नवयुवा समूह जेनजीहरूले आन्दोलन नै गरेर उहाँलाई सत्ताच्युत गर्नुपर्ने अवस्था आयो। उहाँको सपना थियो समृद्ध नेपाल, सुखी नेपाली, त्यो सपनाको एउटा छिद्र पनि उहाँले निर्माण गर्न सक्नु भएन।
त्यो चाहिँ सत्य होइन। म तपाईँको यो पछिल्लो प्रश्नबाटै अघिल्लो कार्यकाल किन प्रतिनिधि सभा विघटन भयो म त्यसमा पछि आउँला सन्दर्भवश, किनभने त्यसमा हामी काफी छलफल गरिरहेका छौँ गएको 5-6 वर्ष यतापट्टि। म पछिल्लो विषयमै आउँछु। पहिलो कुरा तपाईँलाई के लाग्छ, भदौ 23 गते बिहान 9, 9:30 बजीतिर माइतीघर मण्डलमा मुख्यतया सुशासनको माग, भ्रष्टाचार नियन्त्रणको माग र सरकारले रेगुलेसनका लागि दर्ता हुन, सूचीकृत हुनका लागि चाहिँ समय दिँदै दबाब स्वरूप बन्द गराइएका सामाजिक सञ्जाल खुल्नुपर्छ भनेर राखिएका स्वाभाविक मागहरू, त्यो मागहरू स्वाभाविक हुन् र जेनजी युवाहरूले गर्नुभएको प्रदर्शन शान्तिपूर्ण हो, त्यसप्रति हाम्रो कहीँ कतै पनि विमति छैन, त्यो स्वाभाविक कुरा हो। तर त्यति कुराले देशमा यत्रो उथलपुथल आयो भन्ने लाग्छ तपाईँलाई?
त्यो त उकुस मुकुस थियो नि त नागरिकहरूमा, सुशासन नपाएको कुसमुकुस थियो, देशमा भ्रष्टाचार नियन्त्रण नभएको कुसमुकुस थियो, विकास नभएको, निर्माण नभएको, अवसर नभएको, रोजगारी नभएको, आर्थिक वृद्धि दर नभएको, कति उकुस मुकुस थियो।
होइन होइन होइन, एकदमै गलत, एकदम गलत कुरा। ल म यहाँलाई रोजगारी त्यो तपाईँको तस्बिरको एउटा पार्ट हो होला, ब्ल्याक एन्ड व्हाइट हुन्छ तस्बिरमा, तपाईँले ब्ल्याकको कुरा गर्दै हुनुहुन्छ, व्हाइट र ग्रेको कुरा गर्दै हुनुहुन्न। म त्यसमा पनि पछाडि आउँछु। साँच्चै भन्नुहोस् त, 24 गते जुन दिन दिउँसो 1 बजीतिर प्रधानमन्त्रीले राजीनामा गर्नुभयो र त्यस दिन चाहिँ नेपाल, मैले चाहिँ प्रायः के भन्ने गरेको छु भने नेपालले सन् 1816देखि कहिल्यै युद्ध लडेन, लड्नु परेन। सुगौली सन्धिमा हस्ताक्षर गरेपछि केही भूभाग गुमाएर हामी आफ्नो टेरिटोरीभित्र शान्तिपूर्वकै बाँचिरहेका छौँ। त्यसमा साँच्चै राष्ट्रियता कति बलियो भयो भएन त्यो बेग्लै कुरा होला, तर हामी कहिल्यै युद्ध लडेनौँ। तर भदौ 24 गते काठमाडौँ र प्रमुख सहरहरूको अवस्था यस्तो थियो कि मानौँ कुनै युद्धग्रस्त देशमाथि शत्रु देशले आकाशबाट बमबारी गरिरहेको छ, सहर जलिरहेको छ, मान्छेहरू तडपिरहेका छन्, त्यो अवस्था हो नि त। तपाईँलाई लाग्छ कि शान्तिपूर्ण ढङ्गले सामाजिक सञ्जाल खुलोस् या सुशासन होस् या हाम्रा करहरूको दुरुपयोग गरेर त्यो निर्माण गरिएको जुन भाष्य थियो, नेताका सन्तानहरू नेपो बेबी नेपो किड्सहरूले चाहिँ दुरुपयोग गरेका छन् भन्ने भाष्यको आधारमा सडकमा उत्रिएका प्रहरी प्रशासनको हिसाबले भन्यो भने करिब 10,000 जेनजी युवाहरूको बलमा मात्रै यो सबै उथलपुथल भएको भन्ने तपाईँलाई लाग्छ?
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि यो ठुलो षड्यन्त्र थियो, भूराजनीतिक चलखेल थियो वा के थियो?
त्यो त धेरै तथ्यले बताइ नै सकेका छन्। जेनजी युवाहरूको भावनालाई हामी सम्मान गर्छौँ, उहाँहरूको शान्तिपूर्ण आन्दोलन गर्ने अधिकारलाई पनि हामी सम्मान गर्छौँ। तर उहाँहरूलाई देखाएर, उहाँहरूलाई एक किसिमको ह्युमन सिल्ड जस्तो बनाएर, किनभने उहाँहरू आफै त रक्षा बमले भन्नुभएको थिएन र माइती घरमा हामी के चाहिँ गर्दैनौँ भन्दा हामी निषेधित क्षेत्र तोड्दैनौँ, हामीले फुलको हाँगा भाँच्दैनौँ भनेर शान्तिको प्लेजसहित, शान्तिको प्रमिससहित सुरु भएको जुलुसलाई नयाँ बानेश्वर आइपुग्दा अथवा एभरेस्ट होटल अगाडि आइपुग्दाखेरि के जेनजीहरूले त्यो निषेधित क्षेत्र तोड्नु भएको हो त? के जेनजीहरू पार्लियामेन्टको कम्पाउन्ड भत्काउन जानुभएको हो?
अन्त 24 गते या 23 गते पनि षड्यन्त्र थियो अथवा भूराजनीतिक चलखेल थियो, के थियो, म यो जान्न चाहेको।
म 23 गते यस्तो हुन्छ। अनि यसमा धेरै फ्याक्टरहरूले काम गरेको छ। म चाहिँ मल्टिपल फ्याक्टर भन्छु। जेनजीहरूका इनोसेन्ट भावनाहरू पनि थिए, नाइभ भावनाहरू। दोस्रो, तपाईँले भन्नुभएको कुरामा आंशिक सत्य छ, समाजमा एक खालको असन्तुष्टि पनि थियो। जनताले जे खोजेका थिए र राज्यले जे दिन सकिरहेको थियो त्यसको बिचमा ग्याप थियो,
एउटा जेनजीको सेन्टिमेन्ट थियो, आक्रोश थियो, पीडा पनि थियो, असन्तुष्टि पनि थियो।
अलिकति असन्तुष्टि थियो। तर सँगसँगै निर्माण गरिएको एउटा यस्तो भाष्य पनि थियो जहाँ कि सम्पूर्ण कुरा खतम छ, सम्पूर्ण कुरा गलत छ, के पनि भएन भन्ने कुराको न्यारेटिभ पनि निर्माण हुँदै थियो। र चौथो, यसभित्र भूराजनीतिक चलखेलहरू पनि थिए। त्यसबाट विशुद्ध भूराजनीतिक मात्रै पनि छैन, तर विशुद्ध चाहिँ आन्दोलन थियो डेफिनेटली।
एउटा चलखेल षड्यन्त्र पनि थियो, भूराजनीतिक चलखेल पनि थियो। त्यो थाहा नपाउनु पनि त केपी शर्मा ओलीको त्यति बेलाको नेतृत्वको कमजोरी हो नि त, होइन?
एक अर्थमा भन्न सकिन्छ। तर कस्तो हुन्छ भन्नुहुन्छ भने अहिले विश्वमा जे ट्रेन्डहरू देखिरहेको छ, खास गरेर हामीले यो घटनालाई चाहिँ सो कल्ड कलर रिभोल्युसन भनेर विश्लेषण गरेका छौँ। कलर रिभोल्युसनको एउटा कमन क्यारेक्टर के देखिँदो रहेछ भन्दाखेरि पहिला यति धेरै बढाइ चढाइ गरेर सरकारप्रति, पोलिटिकल लिडरसिपप्रति, त्यो इस्टाब्लिसमेन्टप्रति यति धेरै एउटा आक्रोश र असन्तुष्टि जन्माइदिने एक, त्यस पछाडि शान्तिपूर्ण आन्दोलन सङ्गठित गर्ने र त्यो आन्दोलनलाई जबरजस्ती हिंसात्मक बनाइदिने, घटना घटाइदिने, अनि त्यसलाई देखाएर विश्वव्यापी रूपमा, यहाँ त विश्वव्यापी रूपमा पनि गर्नु परेन किन 24 घन्टामै धेरै उथलपुथल भयो। त्यस पछाडि चाहिँ मानवाधिकार उल्लङ्घनका अनेकौँ अनेकौँ कुराहरू लगाउने, सुरक्षा निकायहरूमा स्प्लिट ल्याइदिने र त्यस पछाडि आफूले खोजेको रेजिम बनाउने, यो ढङ्गको ग्लोबल ट्रेन्ड पनि छ। त्यसले गर्दा त्यो ट्रेन्डभित्रका कति चिजहरू त्यति बेला राज्यले सूचना नपाएको सत्य हो। जस्तो मैले अहिले कतिपय मिडियाहरूले त्यति बेला चाहिँ राष्ट्रिय सुरक्षा परिषदमा विभिन्न निकायहरूले दिएका रिपोर्टहरू, राष्ट्रिय अनुसन्धान विभागले सरकारलाई बुझाएको रिपोर्टहरू विभिन्न स्रोतबाट उहाँहरूले बाहिर ल्याइरहनु भएको छ। त्यहाँ उहाँहरूको हिसाब के थियो त भन्दाखेरि बढीमा 5 देखि 7 हजारसम्म विद्यार्थीहरू जम्मा हुन सक्छन्, उनीहरू कलेज युनिफर्ममा जान्छन्, घुसपेटको सम्भावना छैन, त्यस भएर प्रशासनले धेरै हेभी त्यो चाहिँ सेक्युरिटी डिप्लोइमेन्ट गर्नु पर्दैन, यही रिपोर्ट दिएको रहेछ। अब सरकार त्यही रिपोर्टमाथि भर पर्यो। त्यस कारणले हाम्रा राज्य, समग्र राज्य, प्रधानमन्त्रीको मात्रै होइन, हाम्रो राज्यको क्षमता यस्ता घटनाहरू घट्न सक्ने सम्भाव्य कुराहरूप्रतिको पूर्वानुमान, त्यसको निम्ति पूर्व तयारीमा कमजोरी रहेको त सत्य हो।
त्यसमा चुकेकै हो। अब त्यसको अब संयन्त्र सबै निकायहरूको नेतृत्वकर्ताको हिसाबमा प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्ने कुरा त छँदैछ, होइन?
त्यो जिम्मेवारी लिएर नै उहाँले भोलिपल्ट थप क्षति नहोस् भन्नका निम्ति राजीनामा दिनुभयो।
यो सँगै तर उहाँले अहिलेसम्म बोलेर अभिव्यक्त गरेर लिखित रूपमा त्यो जिम्मेवारी लिनुभएको छैन।
होइन, प्रधानमन्त्रीबाट राजीनामा नै सबभन्दा ठुलो जिम्मेवारी हो नि त।
त्यो त बाध्यात्मक अवस्थामा यहाँ त अहिले भनिएको छ कि उहाँ बालुवाटारबाट भाग्नुपर्ने अवस्थामा सेनाले रेस्क्यु गरेर उहाँलाई ब्यारेकमा लगेर सुरक्षा दिएर राखेको हो।
सरकारको प्रमुख होइन, म त्यहीँ थिएँ, हामी त्यहीँ थियौँ, उहाँ उड्नु भएपछि हामी त्यहाँबाट निस्केका हौँ। त्यस भएर कति चिजहरू यसलाई धेरै एक्जाजरेसनको पनि जरुरी म ठान्दिनँ। सत्य के हो भने उहाँले थप क्षति नहोस्, यदि मेरो राजीनामाले मुलुक शान्त हुन्छ भने म स्टेप डाउन गरेर मार्ग प्रशस्त गर्छु भनेर उहाँले करिब 1 बजीतिर चाहिँ उहाँले राजीनामा दिनुभयो। तर तपाईँहरू जस्तो सञ्चारकर्मी, जिम्मेवार सञ्चारकर्मीहरूलाई म भन्छु, तपाईँहरूले थप छलफल गर्नुपर्ने विषय, तपाईँहरूले अझ अनुसन्धान गर्नुपर्ने विषय र बहस गर्नुपर्ने विषय के हो भनेदेखि यदि त्यो सरकार अघि तपाईँले भन्नुभयो जस्तो यो सरकारप्रतिको असन्तुष्टि थियो, यो चाहिँ सरकारले गर्न नसकेका कुराहरूप्रतिको गुनासो थियो भन्ने प्रधानमन्त्रीले राजीनामा दिएपछि तत्काल शान्त हुनुपर्ने थिएन र? तर सबभन्दा बढी क्षति त दिउँसो 1 बजेपछि राति 8 बजीसम्मको बिचमा भयो, जहाँ करिब 1600वटा संरचनाहरू चाहिँ ध्वस्त पारिए। त्यस कारणले यो सरकारप्रतिको
भनेको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टर चढेर अब सुरक्षाको लागि कता जाँदै गर्दा भनौँ अथवा भाग्दै गर्दाखेरि तपाईँ त्यहीँ हुनुहुन्थ्यो होइन?
डेफिनेटली
त्यति बेला केपी शर्मा ओलीले इन्डिकेट पनि गर्नुभएको छ, मैले दिएको आदेश सेनाले मानेन।
अहिले म सुरक्षा निकायहरूको भूमिकाको बारेमा यो ढङ्गले पब्लिक डिबेट किन गर्न चाहन्न भने नि, सुरक्षा निकायमा कमी छन् भने पनि त्यसलाई मूल्याङ्कन गर्ने, समीक्षा गर्ने बेग्लै थलोहरू छन्। सुरक्षा निकायको प्रश्न चाहिँ सार्वजनिक डिबेटको विषय हो जस्तो मलाई लाग्दैन।
होइन, बुद्धजीवीहरूले यो प्रश्न उठाइराख्नु भएको छ कि त्यति बेला केपी शर्मा ओलीले के त्यस्तो आदेश दिनुभएको थियो जुन नेपाली सेनाले मानेन, अथवा नेपाली सेनाले के त्यस्तो अपेक्षा राखेको थियो जुन कुरा केपी शर्मा ओलीसँग एउटा शक्ति सङ्घर्ष भयो?
एउटा सिम्पल म तपाईँलाई उदाहरण दिउँ। जस्तो नेपाली सेना परिचालित हुनका निम्ति राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्नुपर्छ, त्यसले सिफारिस गरेपछि त्यसको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले सेना परिचालनको आदेश दिनुहुन्छ विभिन्न टिओआर सहित। अघिल्लो दिन राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेको थिएन, त्यस भएर सेना परिचालनको त्यो स्थिति थिएन त्यति बेला। तर 24 गते साँझ राति 10 बजेदेखि त सेना परिचालन भयो। त्यो राष्ट्रपतिले पनि निर्देशन गर्नुभयो होइन, राष्ट्रिय सुरक्षा परिषद त छँदै थिएन भनौँ न, प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त्यो बैठक बस्ने सम्भावना थिएन। आखिर सेना परिचालन भएपछि 10 बजेपछि त मुलुक शान्त भयो, यो त सत्य हो नि। त्यसो हुँदा
त्योभन्दा अगाडि नै प्रधानमन्त्रीले सङ्कटकाल लगाउन किन सक्नु भएन? सेनाले मानेन?
अब म त्यसमा धेरै डेप्थमा जान चाहन्न, मैले यति मात्रै भन्न चाहन्छु,
मुख्य गुदी कुरो यहीँनिर छ कि केपी शर्मा ओलीले सङ्कटकाल लाउन चाहनुहुन्थ्यो तर सेनाले त्यो आदेश मानेन हो।
म यसबारेमा यकिनका साथ भन्न सक्दिनँ, तर नेपाली जनताका सामु एउटा प्रश्न छ। राति 10 बजे परिचालित हुने सेना सके बिहानैदेखि होइन, बिहान 8 बजेदेखि काठमाडौँमा कर्फ्यू लागेको थियो, ललितपुरमा बिहान 7 बजेदेखि लागेको थियो, हामी कर्फ्यूकै बिचमा बालुवाटार पुगेका थियौँ। यदि 8 बजे कर्फ्यू लागेको बेलादेखि नै सेना र सशस्त्र सँगसँगै गएको भएर पुलिसको ब्याकिङमा उहाँहरू पनि साथमा भएको भएदेखि क्षति हुँदैन थियो, त्यो त सहजै अनुमान गर्न सकिने कुरा हो। ल धेरै ठाउँमा नेताहरूका घरहरू या पार्टी कार्यालयहरू अथवा गाउँ देहातका अरू धेरै संरचनाहरू जोगिँदैन थियो भने पनि 1 बजेदेखि अगाडि बढेको भए पनि सेनाले सिंहदरबारको जुन 3-4 किलोमिटरको जुन पेरिफेरी छ, त्यो पेरिफेरीको उसले त्यही ढङ्गले चाहिँ आफ्नो भनौँ न हतियारबन्द गस्ती मात्रै गरेको भए पनि सिंहदरबार जोगिन्थ्यो भन्ने आम जनताको त्यो चाहिँ विश्लेषण छ र त्यो स्वाभाविक कुरा हो जस्तो मलाई लाग्छ। अब कहाँनिर ग्याप भयो, नेपाली सेनाले ड्यु आदेश पाएन कि?
त्यो घटना हुँदाखेरि
अब आदेश पाएन भनौँ भने राति 10 बजे त परिचालन भएकै छ र उहाँहरू आफ्नो जजमेन्टबाटै हुनुभयो हो, त्यसलाई फेरि कसैले नराम्रो पनि भनेको छैन। सेना उत्रेपछि समाजमा शान्ति भयो, त्यसको लागि त सेनालाई धन्यवादै भन्नु पर्ला। तर राति 10 बजे उत्रिनु पर्ने सेना बिहान 10 बजे किन उत्रेन होला भन्ने प्रश्न अब त्यहाँ
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि तत्कालीन अवस्थामा नेपाली सेनाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई असहयोग गरेकै हो।
म त्यसो भनिरहेको छैन, तर ग्याप कहाँ भयो म पनि त्यसको जवाब खोज्दैछु। ग्याप कहाँनिर भयो त्यो जवाब खोज्दैछु। जस्तो अहिले नेपाली सेनाको तर्फबाट सम्मानित सर्वोच्च अदालतलाई दिएका, किनभने सेनालाई पनि विभिन्न सन्दर्भमा विपक्षी बनाइएको छ, उहाँहरूले दिनुभएको जवाफमा दुईवटा कुरा उहाँहरूले भन्नु गर्नुभएको छ। एउटा, हामीले 45-40 राउन्ड गोली चलायौँ, त्यति गर्दाखेरि पनि भिड नियन्त्रित भएन। त्यसपछि अब ठुलो मानवीय क्षति हुने स्थिति देखिसकेपछि हामी साइड लाग्यौँ भन्नुभएको छ। अब मानवीय क्षति हुन्थ्यो कि हुँदैन थियो म एकिन भन्न सक्दिनँ, मानवीय क्षति नहोस् भन्ने कुरा हामी सबैको चाहना हो। तर देशका सम्पूर्ण धरोहर जल्ने कुरा, त्यो धरोहरको रक्षाको कुरा पनि त उत्तिकै महत्त्वपूर्ण होला नि।
मलाई एउटा अर्को कुरा बताइदिनुहोस् त कि अलि बढी चर्चामा र विभिन्न विषयमा बहस पनि हुने गर्छ कि केपी शर्मा ओलीले राजीनामा नदिएसम्म, किनकि तपाईँ केपी शर्मा ओलीसँगै त्यति बेला भएको हिसाबमा म तपाईँसँग सोध्दैछु, केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा नदिएसम्म नेपाली सेना उहाँलाई रेस्क्यु गर्न तयार थिएन भन्ने कुरा।
त्यो सही होइन, त्यो चाहिँ बिल्कुलै गलत कुरा हो। नेपाली सेना खास गरेर राजनीतिक नेतृत्वसँग निरन्तर सम्पर्कमै थियो। मलाई लाग्छ 12:30 1 बजेसम्म प्रधान सेनापतिज्यू त्यहीँ हुनुहुन्थ्यो। हामीसँग पनि बेला मौकामा भेट भएको थियो। घरि उहाँहरू सबै सुरक्षा निकायको बैठक प्रधानमन्त्रीसँग गरिरहनु भएको थियो, घरि छुट्टै बैठक बसिरहनु भएको थियो र हामीसँग पनि विभिन्न सन्दर्भमा भेट भइरहेको अवस्था थियो। त्यस्तो होइन, त्यो बाहिर सृजना गर्न खोजिएको जस्तो होइन। तर जस्तो केही केही मान्छेले भन्छन् नि, सरकार जोगाउनका लागि चाहिँ सेना अगाडि बढ्न आवश्यक ठानेन भन्ने हो भने पनि ल एकछिनको निम्ति सरकार त 1 बजेदेखि त बिदा भयो, प्रधानमन्त्रीले राजीनामा गर्नुभयो, त्यस पछाडि राज्यको धरोहरहरू जोगाउन सकिन्थ्यो, कहाँनिर ग्याप भयो होला भन्ने बारेमा यो प्रश्न छ। तर यो प्रश्नलाई म तपाईँको सार्वजनिक सञ्चार माध्यम या अरू कुनै खुल्ला बहस डबलीहरूमा भन्दा पनि सेना स्वयंले पनि यसको रिभ्यू गरोस्। राज्यका
ओली बाहिर निस्किसकेपछि सेनाप्रति अलि असन्तुष्टि जनाइराख्नु भएको छ आजको दिनसम्म पनि।
त्यस्तो जनाउनु भएको मलाई लागेन। उहाँले ठाउँ ठाउँमा धन्यवाद पनि भन्नुभएको छ, तर प्रश्नहरू त छन् नि त, प्रश्न छन्। जस्तो कि अघिल्लो दिनै पनि 23 गते मलाई लाग्छ करिब 2 बजेतिर जब 12:40 12:45तिर निषेधित क्षेत्र तोडियो, संवेगले म ठ्याक्कै 12, 12:30 12:35तिर म त्यहीँ थिएँ। त्यो एकदम रसाकसीको बिचमा म पछि ब्याक भएँ होइन, म अर्कै ठाउँमा जानु, राष्ट्रिय सभागृहमा जानुपर्ने थियो, मैले त्यो बाटो सिचल्न नसकिने भएपछि म पछाडि हटेँ। त्यसको केही मिनटमै त्यो निषेधित क्षेत्र तोडियो। निषेधित क्षेत्र तोडेर जुलुस बानेश्वर चोकमा र संसद भवनको वरिपरि पुग्न थालिसकेपछि र त्यहाँ चाहिँ अब आउटपोस्ट कब्जा गर्ने अनि पर्खाल भत्काउने र जबरजस्ती भित्र पस्ने स्थिति भइसकेपछि गोली चल्ने परिस्थिति निर्माण भयो। सुरुमा टियर ग्यासहरू, सुरुमा रबर बुलेटहरू, अरू विभिन्न पानीका फोहोरा।
मैले एउटा कुरा के बुझेँ भने, हजुर हुन्छ,
म एक मिनट भन्छु। त्यसपछि मलाई लाग्छ करिब 2 बजेतिर, त्यो टाइम चाहिँ तपाईँले चेक गर्नु होला, मलाई मेरो अनुमानमा चाहिँ करिब 2 बजेतिर कर्फ्यू लाग्यो। त्योभन्दा अगाडि नै आयोजकहरूले, जेनजीका आयोजकहरूले हाम्रो आन्दोलनमा घुसपेट भएको हुनाले साथी हो ब्याक हो भनेर उहाँहरूले आन्दोलन स्थगनको घोषणा गरिसक्नु भएको थियो। आन्दोलन त अर्को हातमा गएको थियो। त्यो स्थितिभित्र त्यति नै बेला कर्फ्यू लाग्ने बित्तिकै त सेनाको उपस्थिति, सेनाको पेट्रोलिङ त अनिवार्य कुरा हो होइन। त्यो गर्न पाएको भएदेखि सायद अघिल्लो दिनको त्यो दुःखद घटना जुन क्षति भयो त्यो क्षति पनि रोक्न सकिन्थ्यो कि कहाँनिर ग्याप भयो।
पक्कै पनि केपी शर्मा ओलीलाई लागेको हुनसक्छ कि मैले सङ्कटकाल लगाउन पाइनँ। म आउन चाहन्छु भदौ 23 गते, 23 गते जुन प्रतिनिधि सभा भवन अगाडि, संसद भवन अगाडि 19-20 जना युवाहरू मारिए नि, यसको चाहिँ जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ कि पर्दैन?
यस्तो छ, तपाईँले यदि गोली चलाउने चल्ने परिस्थितिको कुरा गर्नुभयो भने नेपालको प्रचलित कानुनले, खास गरेर स्थानीय प्रशासन ऐन 2028 जो अहिले पनि केही संशोधनसहित यथावत छ, गोली चलाउने एकमात्र त्यो आदेश दिने अधिकारी प्रमुख जिल्ला अधिकारी मात्रै हो, सिडिओ। त्यसका पनि विभिन्न स्टेपहरू छन्। भिडले अनियन्त्रित हुँदै गयो भने पहिले सम्झाइ बुझाइ गर्ने, त्यसपछि हल्का बल प्रयोग अर्थात् लाठीचार्ज गर्ने, त्यसपछि पानीका फोहोराहरू अनि टियर ग्यासहरू, हवाई फायरहरू, रबर बुलेटहरू र लाइभ बुलेट चलाउनु पर्दाखेरि पनि घुँडामुनि चलाउने भन्ने यो स्पष्ट चेन अफ कमान्ड छ। त्यो चेन अफ कमान्डको अध्ययन नगरिकन तपाईँले पोलिटिकल लिडरसिपलाई त्यसमा जबरजस्ती तान्नु मिल्दैन।
पोलिटिकल लिडरसिपकै अन्डरमा यी सुरक्षा निकायहरू छन् भनेपछि कुनै न कुनै रूपमा एउटा जिम्मेवारी, नैतिकताको जिम्मेवारी हुनसक्छ।
त्यसो हुँदा
यदि उहाँको प्रत्यक्ष रूपमा संलग्नता छ भने जाँचबुझ आयोगले अध्ययन गर्दैछ, त्यो पनि निस्किएला। कुनै न कुनै ढङ्गको एउटा जिम्मेवारी त, एउटा जिम्मेवारी बोध त हुनुपर्छ होला नि।
होइन, त्यो बोध भएर नै म तपाईँलाई दुईवटा घटना भन्छु। एउटा त मैले भनि नै सकेँ। पहिलो कुरा त त्यस दिन साँझ 23 गते साँझ क्याबिनेट बसेको छ। त्यो क्याबिनेटले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ, त्यो घटनाप्रति दुःख व्यक्त गरेको छ, घाइतेहरूलाई सम्पूर्ण रूपले उपचार गर्ने।
त्यो दिन उहाँलाई जिम्मेवारी बोध थियो भने त उहाँले पदबाट राजीनामा दिनुहुन्थ्यो, जसरी त्यति बेला रमेश लेखकले राजीनामा दिनुभयो।
पख्नु न, म भन्दैछु। त्यस पछाडि चाहिँ र यो घटनाको छानबिनका लागि पूर्व न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय छानबिन आयोग बनाउने निर्णय गरेको छ क्याबिनेटले। त्यो नै सबैभन्दा ठुलो जिम्मेवारी बोध हो। त्यो न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनेको भए, बन्न पाएको भए र त्यसले निष्पक्ष ढङ्गले छानबिन गरेको भए कहाँनिर ल्याप्सेस भयो, कहाँनिर यो दुःखद परिस्थिति के कारणले सिर्जना भयो भन्ने कुराको गहिराइमा जान सक्थ्यौँ। एक दोस्रो, अब गृहमन्त्रीले राजीनामा दिनुभयो, क्याबिनेटले त्यो निर्णय गर्यो र पनि भोलिपल्ट स्थिति साम्य भएन। साम्य नभइसकेपछि ल ठिक छ, म पन्छिएपछि यो समस्याको समाधान हुन्छ भनेदेखि म पन्छिन्छु भनेर उहाँले राजीनामा दिनुभयो। दिउँसो करिब 12:45।
यो 23 गते बेलुकी नै त्यो क्याबिनेटमा जसरी गृहमन्त्री राजीनामा घोषणा गर्नुभयो त्यसै गरी प्रधानमन्त्रीले नै राजीनामा घोषणा गरिदिनु भएको थियो भने त्यो आक्रोश 24 गतेसम्म नजान सक्थ्यो भन्ने धेरैको आकलन छ।
मलाई त्यस्तो लाग्दैन। किनभने
हुन तपाईँले अघि भू राजनीतिक चलखेलको पनि कुराकानी गर्नुभयो।
जस्तो म एउटा तपाईँलाई, यद्यपि त्यो नै अन्तिम सत्य होइन, तर केही समय अगाडि करिब 1.5 महिना अगाडि निस्केको the New York टाइम्सको एउटा आर्टिकल तपाईँले पनि हेर्नु नै भयो होला। त्यो जुन ढङ्गको ककटेलहरू बनाएर सिंहदरबारको हामीले अहिले फुटेजहरू हेर्दाखेरि पनि देख्छौँ, एउटाले यताबाट एउटा बम जस्तो केही हान्छ होइन, त्यस पछाडि चाहिँ अब पेट्रोलै हाल्दाखेरि पनि तपाईँले यो कार्पेटमा हाल्नुभयो भनेदेखि सल्किन समय लाग्छ, यो सिङ्गो घर जल्न त कति समय लाग्छ। तर एकैसाथ तल हालेको, तल फालेको चाहिँ त्यो कुनै प्रज्वलनशील पदार्थले 6-7 तला एकैचोटि टिप्ने जुन एउटा मोलोतोभ भन्ने चाहिँ जो ककटेल बनाएको छ, यी सबै कुराको तयारी। र दोस्रो, मैले अघि 1600वटा संरचनाहरू त्यो 7-8 घन्टाको बिचमा जलेको कुरा बताएँ, ती सबैलाई गुगल म्यापिङ गरिएको छ, पिन गरिएको छ। त्यो पिनलाई तपाईँले त्यहाँ क्लिक गर्नुभयो भनेदेखि चाहिँ कुन नम्बर टोलीले हान्नुपर्ने, कति नम्बरको त्यो मिसन हो भन्ने कुरा पनि, उदाहरणको निम्ति अब 9/13 लेखा छ भने 9 नम्बरको त्यो निशाना हो, 13 नम्बरको टोलीले हान्ने गरिकन जसरी यो डिप्लोय गरिएको छ र 7-8 घन्टाको बिचमा चाहिँ 1600 संरचनाहरू जसरी जलिएका छन् नि, तपाईँले 23 गते घटना घट्यो, त्यसको आक्रोश स्वरूप यी सबै भयो र रातभरिमा यी सारा कामहरू तयारी भयो भनेर भन्नुहुन्छ भने तपाईँले यहाँका जटिलताहरूलाई हामीले नबुझेको ठहर छ।
पार्टीको जिम्मेवार पदमा र तपाईँ आफै एक जिम्मेवार बौद्धिक नेताको रूपमा परिचित पनि हुनुहुन्छ। अरू व्यक्तिले बोलेको र तपाईँले बोलेकोमा धेरै अन्तर छ। तपाईँले आज जुन भदौ 23 र 24 गते घटना भयो त्यसमा भू राजनीतिक कारण थियो भन्ने दाबी पेश गरिरहनु भएको छ। अब भनिदिनुहोस्, कुन शक्तिले यो देश जलायो?
होइन, कति चिजहरू कस्तो हुन्छ भन्नुहुन्छ भने कति नाम लिने कति नाम नलिने भन्ने कुरा पनि हुन्छ, तर तपाईँले आफै जवाफ पाउनुहुन्छ। यो सरकारले अथवा नेकपा एमाले संविधान निर्माणदेखि नै जे जे पोजिसन लिँदै आयो नि, संविधान हाम्रो सहमति बेगर बनाउन पाउनुहुन्न तपाईँहरूले भन्ने दबाव थियो, हामीले संविधान जारी गऱ्यौँ। नाकाबन्दी आयो, हामीले सामना गऱ्यौँ। सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा कति समिटमा नेपाल जान हुन्छ हुँदैन, त्यो परेडमा भाग लिन हुन्छ हुँदैन।
भिक्ट्री परेडमा भाग लिनु केपी शर्मा ओलीको लागि सबैभन्दा ठुलो राजनीतिक भुल थियो भन्ने तपाईँको निष्कर्ष
त्यस पछाडि म त्यस्तो ठान्दिनँ, तर मलाई अघिल्लै कुराको लागि कन्टिन्यू गर्न दिनुहोस्।
हुन्छ? प्लिज।
र त्यस पछाडि चाहिँ तपाईँलाई कतिको सम्झना छ, 2078 साल को कार्तिक मङ्सिरतिर, अझ त्योभन्दा अगाडि होला, नेपालमा एउटा ठुलो बहस भयो, स्टेट पार्टनरसिप प्रोग्राम, जसको चाहिँ एउटा अनअफिसियल डकुमेन्ट हाम्रो हात पर्यो, जो वास्तवमा भन्नुहुन्छ भने नेपालमा साइनको लागि पठाइएको थियो। त्यसमा नेपालले कुनै अमुक शक्ति राष्ट्रलाई उसले मागे अनुसारको एयरबेस दिनुपर्ने, उसले मागेको ठाउँमा उसलाई बेस राख्नका निम्ति चाहिँ जमिनहरू उपलब्ध गराउनु पर्ने, त्यसको बारेमा कहीँ कतै क्वेसन उठाउन नपाउने युएन लगायत कतै पनि भन्ने ढङ्गको जुन अत्यन्त घातक र नेपाललाई भूराजनीतिक द्वन्द्वमा फसाउने एजेन्डाहरू अथवा त्यो खालको चाहिँ प्रावधान सहितको जुन डकुमेन्ट आयो, जसको बारेमा पार्लियामेन्टमा निकै ठुलो चर्चा भयो। सबभन्दा सुरुमा मैले त्यो विषय पार्लियामेन्टमा मैले उठान गरेको थिएँ, पछि अरू पार्टीहरूले पनि बोल्नुभयो र पछि प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल चाहिँ एसपिपीमा जाँदैन भनेर भन्नुभयो होइन। यी धेरै कुराहरूमा हामी कहाँ उभिँदै आएका थियौँ, राष्ट्रिय राजनीतिमा नेपाललाई कहाँनिर उभ्याउन खोजिरहेका थियौँ भन्ने अध्ययन गर्ने जो कसैले पनि यो सरकार केपी ओली, नेकपा एमाले प्रति को को शक्ति खुस थिए या को को शक्ति खुस थिएनन् भन्ने कुरा सहजै अनुमान गर्न सक्ने।
तपाईँले सिधा रूपमा बताइसक्नु भएको छ, पश्चिमा र अमेरिकाको हात थियो भदौ 23 र 24 गतेको घटनामा।
हजुर, यो तपाईँले नाम लिनुभयो, मैले चाहिँ घटनाक्रमहरू बताएँ र मैले अघि कलर रिभोल्युसनको पनि कुरा गरेँ, कसरी चाहिँ जस्तो अस्ति भर्खरै माडा
हो, तपाईँले सिधा रूपमा बताइसक्नु भएको छ कलर रेभोल्युसनमा अमेरिकाको हात छ।
मैले कुनै देशको नाम लिएको छैन। कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने अहिले एउटा हामीले थप तपाईँहरू जस्तो मिडियाकर्मीहरूले अझ बुझ्नुपर्ने कुरा के छ भने अहिले खास गरेर संसारका कतिपय टेक कम्पनीहरू, कतिपय मल्टिनेसनल अर्गनाइजेसनहरू र कतिपय डिप स्टेटहरू कहिलेकाहीँ उनीहरू सरकारसँग कुरै नगरिकन सरकारको योजना बेगर पनि अथवा सरकारभन्दा पनि अगाडि बढेर पनि कहिलेकाहीँ यस्ता घटनाहरू घटाउँछन्। त्यसबाट म कुनै देश अमुक देशप्रति भन्दा पनि यस्ता घटनाहरूमा कस्ता कस्ता शक्तिहरू इन्भल्भ हुन्छन् भन्ने कुरा मैले तपाईँलाई इन्डिकेट गरेको।
वेस्टर्न एजेन्सीहरूको संलग्नता।
प्राय यसमा चाहिँ त्यस्तो देखिन्छ कलर रिभोल्युसनहरूमा। त्यसले गर्दाखेरि यसलाई तपाईँको जुन सुरुको प्रश्न थियो, जेनजीहरूको स्पिरिट म आज पनि रेस्पेक्ट गर्छु। उहाँहरूले कुनै
तपाईँको कुरा सुन्दाखेरि त देश ठुलो सङ्कटमा छ।
त्यो त निश्चय हो नि, निश्चय नै हो नि, किनभने सङ्कटका त यति धेरै आयामहरू छन्। आज हामी हाम्रो संविधान वास्तवमै संविधान अनुसार त मुलुक चलेको छैन। संविधानले त पार्लियामेन्टको सदस्य प्रधानमन्त्री भन्छ, पार्लियामेन्टको अनुपस्थितिको सामान्यतया कल्पना गर्दैन। एउटा चुनावदेखि एउटा पार्लियामेन्ट विघटन भएर अर्को चुनाव हुनुको बिचमा एउटा ग्यापदेखि बाहेक पार्लियामेन्टको नर्मल्ली उपस्थितिको कुरा गर्छ, एउटा विधिको शासनको परिकल्पना गर्छ। आज तपाईँ जे देखिरहनु भएको छ, एउटा अनधिकृत व्यक्ति एउटा समूह जान्छ, प्रोजेक्टमा जान्छ, निःशुल्क सेयर माग्छ, हाकिम कहाँ जान्छ, तैँले राजीनामा दिए भन्छ, गृहमन्त्री अथवा प्रधानमन्त्रीको छेउमा बस्छ, फल्ला फल्ला पार्टीलाई म चुनाव हुन दिन्न, तिनीहरूलाई बाहिर निस्किन दिन्न, त्यो नेताहरू बाहिर निस्क्यो भनेदेखि हामीले जानेका छौँ, अनि चुनाव जित्यो भने पनि म चाहिँ के भन्दा चुनावको रिजल्ट खारेज गर्छु भन्छ।
अब मलाई एउटा कुरा बताइदिनुहोस् त, यो जुन कलर रेभोल्युसन गराए नि जुन शक्तिले तपाईँले भन्दै हुनुहुन्छ नि, किन गरायो होला?
त्यसमा स्वाभाविक हो तीन चारवटा कारणहरू म देख्छु। एउटा नेपालमा वामपन्थीहरूको बलियो प्रभाव छ, वामपन्थीहरू छरिएका छन्, तर पनि अघिल्लोचोटि छरिएर त्यसरी लड्दाखेरि पनि करिब करिब 47-48% पपुलर भोट वामपन्थीहरूकै छ। 74को चुनावमा त हामी पपुलर भोटमा झन्डै 54-55% र पार्लियामेन्टमा झन्डै 65% पुगेका थियौँ नेकपा एमाले र माओवादी केन्द्रको तालमेल गर्दा एकता गर्दाखेरि। यो बढ्दो वामपन्थी प्रभाव अथवा यो गहिरो वामपन्थी प्रभाव कतिपय पुँजीवादी शक्तिहरूलाई मन पर्दैन एक। दोस्रो, मैले भने लामो समयसम्म नेपाललाई एउटा हीनताबोधमा, नेपाल सानो देश छ, दुईटा छिमेकी देशहरू छन्, त्यसो भएर अमुक देशसँग हाम्रो विशेष सम्बन्ध छ, अर्गलो होचो गऱ्यो भने पनि हामीले चाहिँ सहनुपर्छ किनभने हामी सानो छौँ भन्नेबाट यो गएको 10 वर्षको र तपाईँले जतिसुकै आलोचना गरे पनि केपी ओलीलाई तपाईँले धन्यवाद दिनुपर्ने विषय के हो भने उहाँले त्यो सानो राष्ट्रहीनताबोध, सानो भएको हुनाले हाम्रो सार्वभौम सत्ता पनि सानो हो कि, स्वाभिमान पनि सानो हो कि, अरूले अलिकति गचक्क चाहिँ खुट्टा टेक्यो।
तर यो घटनाक्रम हेर्दाखेरि त केपी शर्मा ओलीले जुन अन्तर्राष्ट्रिय शक्ति सन्तुलन त मिलाउन नसक्नु भएको रहेछ भने त्यसमा पनि उहाँ असफल हुनुभएको रहेछ भने देखायो नि त होइन। हामी सोच्दथ्यौँ उहाँ बौद्धिक नेता हुनुहुन्छ, हामी सोच्दथ्यौँ उहाँसँग अन्तर्राष्ट्रिय सम्बन्धका अनुभवहरू छन्।
अब कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब यति कुरा त हामीले मैले त्यो अघिल्लो वाक्य पुरा गरेर त्यसले गर्दाखेरि त्यो सानो राष्ट्रहीनता बोधलाई हामीले सकेर त्यसलाई अन्त्य गरेर देशहरू ठुला होलान् अथवा साना, तर देशको सार्वभौम सत्ता स्वाधीनता चाहिँ बराबरी हो भन्ने जुन एउटा स्थापित हामीले गऱ्यौँ र पछिल्लो समय होला तपाईँले भन्नुभएको जस्तो सुशासनको मामलामा हामीले कैयौँ कामहरू गर्न भ्याएका सकेका थिएनौँ होला, कैयौँ कुराहरूमा कमी हाम्रो तर्फबाट पनि रह्यो होलान्, तर भौतिक पूर्वाधार निर्माणको दृष्टिले, जनताको समग्र गरिबी निवारण न्यूनीकरणको दृष्टिले जुन ढङ्गले नेपालको प्रोफाइल बढ्दै गइरहेको थियो नि, यो कतिपयलाई चित्त बुझिरहेको अवस्था थिएन। त्यसमाथि नेपाल एउटा यस्तो भूराजनीतिक अवस्थितिमा छ जहाँ संसारको दोस्रो ठुलो अर्थतन्त्र चीन, जो निकट भविष्यमा पहिलो बन्छु भन्ने एम्बिसनका साथ अगाडि बढिरहेछ, संसारको चौथो ठुलो अर्थतन्त्र भारत, जो निकट भविष्यमा म तेस्रो बन्छु भनेर अगाडि बढिरहेको छ। र तपाईँले अब आज मात्रै, आज या भोलि पुटिन भारत आउँदै हुनुहुन्छ। जुन ढङ्गको अहिले विश्वमा ट्यारिफ वार चलिरहेको छ त्यो स्थितिभित्र एक ढङ्गले भन्नुहुन्छ भने अहिले विश्वमा वेस्टर्न भर्सेस चीन, भारत, रसियाको धुरी जस्तो बनेर अर्थतन्त्रमा G7 को ठाउँमा ब्रिक्स र चाहिँ सैन्य रणनीतिको हिसाबले अथवा अरू हिसाबले भन्ने हो भने पोलिटिकल एउटा उसको हिसाबले भन्ने हो भनेदेखि नेटो त्यससँग जोडिएको संरचनाको विकल्पमा चाहिँ सङ्घाई कोअपरेसन अर्गनाइजेसन लगायतका संरचनाहरू गरेर जसरी ध्रुवीकरण भएको छ, नेपाल एकदमै स्ट्राटेजिक महत्त्वको ठाउँमा रह्यो। यहाँ अलिकति खुट्टा टेक्न विभिन्न शक्तिहरूको चाहना छ। त्यसले गर्दाखेरि पनि हामी चाहिँ अनावश्यक एक खालको स्ट्रेसमा परेका छौँ। तपाईँले भन्नुभएको यी सबै कुराहरूको कति हामीले लेखाजोखा गर्न सक्यौँ। अब हामीले यी प्रोफाइलहरू बढाउँदै जाँदा, हामीले सङ्घाई कोअपरेसनमा जोडिँदा अथवा हामीले चाहिँ स्टेट पार्टनरसिप नो भन्दा अथवा नयाँ नक्सा निकाल्दा आउन सक्ने बाह्य जुन दबाब हुन्छ त्यो दबाबलाई झेल्ने गरी हामीले हाम्रो आफ्नो घरलाई कति बलियो बनायौँ, यो छलफलको विषय हुनसक्छ। त्यसमा तपाईँले उठाएको प्रश्नलाई मैले अन्यथा ठान्दिनँ।
ओके ओके, अब म नेकपा एमालेको राजनीतिमै फर्कन चाहन्छु। भदौ 23 र 24 गते रक्षात्मक अवस्थामा पुगेको नेकपा एमाले र त्यसको नेतृत्व केपी शर्मा ओली, जो सम्भवतः अध्यक्ष पदमा ह्याट्रिक गर्दै हुनुहुन्छ, उहाँलाई नै अब निर्वाचनमा लिएर उहाँको फेस लिएर जाँदाखेरि एमालेलाई फाइदा होला त?
पहिलो कुरा त कुनै पनि पार्टी किनभने लड्ने भनेको मूलतः उसका नीतिहरूको आधारमा लड्ने हो। त्यहाँ नेताहरू पनि हुनुहुन्छ, नेता र नीतिको संयोजन हो पार्टीको, चाहे निर्वाचन अभियान भन्नुहोस् चाहे अरू कुनै अभियान भन्नुहोस्। हाम्रा नीतिहरूमाबाट जनता कन्भिन्स छन् भन्ने कुरा हामीलाई विश्वास के हो भनेदेखि अघिल्लो निर्वाचन 79को निर्वाचनमा हामी एकातिर छ दल अर्कोतिर, बाबुराम भट्टराईजीले हँसिया हथौडा लिएर लड्नु भएको थियो, त्यो दल छुट्टै थियो। छ दल एकातिर हुँदाखेरि पनि पपुलर भोटमा, समानुपातिक तर्फको भोटमा हामी सबभन्दा एक नम्बर थियौँ। त्यस कारणले गर्दाखेरि हाम्रा नीतिहरू जनताबाट अनुमोदित छन् भन्ने हाम्रो विश्वास हो र हाम्रो नेतृत्वप्रति पनि हो।
तर अहिले नेकपा एमाले जहाँ पुग्छ त्यहीँ एमाले लखेट्या लखेटै छन्। जेनजीहरूले, नवपुस्ताहरूले, अस्ति सिमरामा त्यत्रो घटना भयो, कैलालीमा भयो, सुर्खेतमा भयो, सिरामा भयो,
त्यो त्यो ती साथीहरूलाई कृपया जेनजी भन्ने जुन, सुन्नु न, जेनजी भन्ने जुन एउटा उमेर समूह छ, त्यो उमेर समूहका साथीहरूको यही देशभित्र केही गरौँ, यहीँभित्र चाहिँ देशलाई राम्रो बनाऊँ भन्ने जुन एउटा एकदमै राम्रो भावना छ, त्यससँग आगजनी गर्ने, हुलहुज्जत गर्ने, सित्तैमा के भन्दाखेरि चाहिँ यो प्रोजेक्टहरूमा चाहिँ सेयर माग्ने, हाकिमहरूलाई थर्काएर त्यस पछाडि विभिन्न खालका अनुचित लाभ लिने, त्यो समूहसँग जेनजीलाई नजोडिदिनुहोस् न। त्यो जेनजी र जेनजीको नाममा गतिविधि गरिरहेका पात्रहरू बेग्लै हुन्। पात्रहरू त कस्तो हुँदो रहेछन् भने तपाईँलाई एउटा उदाहरण दिइहालेँ, छोटोमा सकिहाल्छ। अहिले सामाजिक सञ्जालमा अलि अगाडि निकै भाइरल पनि थियो। भदौ 24 गते कुनै एकजना मान्छे सेनासँग बहस गर्दै थियो, होइन त, मेरो यो छातीमा पुरा देशभक्तिको रगत बगिरहेको छ, तपाईँहरूले चाहिँ बन्दुक देखाएर तर्सिन्न भरे उसले के गर्यो, आमाको हत्या गर्यो।
आमाको हत्या गरे।
त्यसो भएर जेनजी एउटा बेग्लै समूह हो, उहाँहरूको
तर एउटा पात्र लिएर उहाँहरूको भाव, उहाँहरूको विचार सहितको त्यो रगतलाई अवमूल्यन त गर्न मिलेन नि।
त्यही त भन्दैछु नि, त्यही त भन्दैछु त। त्यसो भएर जेनजी एउटा उमेर समूह, देशका निम्ति केही राम्रो गरौँ भन्ने उमेर समूह। तर दुर्भाग्य के भयो भने उहाँहरूको एजेन्डा अपहरित भयो, उहाँहरूको नाउँमा अरू कसैले राजनीति गरे। आज जेनजीका नाममा जे जे पार्टीहरू खुलिरहेका छन्, जसको नाममा जो,
तैपनि नेकपा एमाले अब निर्वाचनमा जाँदै गर्दाखेरि, जनताको माझमा जाँदै गर्दाखेरि प्रश्न त गर्छ नि, हामीले एक दशक केपी शर्मा ओलीलाई एकलौटी दियौँ नेकपा एमालेको अध्यक्षको रूपमा पनि, र 72 सालको जुन संविधान घोषणा गरिसकेपछि सबैभन्दा लामो कार्यकाल सत्ता सञ्चालन गरेका नेताको रूपमा पनि हामीले दियौँ।
तर एकलौटी कहिले दिनु भएन।
5-6 वर्ष उहाँलाई सत्ता सञ्चालन गर्न पनि दियौँ र यो राजनीतिको मियोको रूपमा केपी शर्मा ओली नै हुनुहुन्थ्यो। उहाँले के गर्न सक्नु भएन, अब उहाँलाई किन भोट दिने भन्ने प्रश्न त गर्छन् नि।
हामीसँग त्यसको त पर्याप्त हामीसँग जवाफ छ। हामी भनौँला, हामीले भनेका थियौँ हामीलाई मत दिनुहोस्, हामी धरहरा खडा गर्छौँ, धरहरा देखाउँला। हामीलाई मत दिनुहोस्, हामी सुरुङ बनाउँछौँ, हामीले नागढुङ्गा देखाउँला। हामीलाई मत दिनुहोस्, हामी उज्यालो सबै ठाउँमा पुर्याउँछौँ, 99% नागरिकको घरमा बिजुली या सोलर पुगेको तथ्य देखाउँला। हामीलाई मत दिनुहोस्, हामी चाहिँ सामाजिक सुरक्षालाई युनिभर्सल बनाउँछौँ, 38 लाख जनताको खातामा प्रत्येक महिना झर्ने 4000 रुपियाँलाई देखाउँला। हामी गरिबी हटाउँछौँ भनेका थियौँ, हामीले गरिबी विश्व ब्याङ्ककै तथ्याङ्क अनुसार भन्यो भने 1% भन्दा कम हाम्रो मूल्याङ्कनमा अलि
तर अवस्था त कस्तो आइसक्यो भने नि नेकपा एमालेलाई आफ्नै कार्यकर्ताले नपत्याउने अवस्था आइसक्यो। यो महाधिवेशनमा पनि 53% कार्यकर्ताहरूले निर्वाचन प्रक्रियामा भागै लिएनन्। यसले के देखाउँछ अब नेकपा एमालेप्रतिको वितृष्णा जनताले मात्र होइन कार्यकर्तामा पनि रहेछ।
यो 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 अलि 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 फरक विकासी अलि फरक खालको कुरा हो। हामीले आम रूपमा तल साथीहरूले सहमतिका निम्ति प्रयत्न गर्नुभयो, अब आम पार्टी सदस्यहरूलाई त त्यहाँ गएर मतदान गरेर जित हारसँग त सरोकार छैन। नेताहरू त तपाईँहरू मिल्नुहोस् है, तपाईँहरू जो जो जाने हो जानुहोस्, हामीलाई चाहिँ के भन्दा यो जाडोमा टाढा टाढाबाट चाहिँ मत हाल्न नपठाउनुहोस् भन्नुभयो। साथीहरूले अन्तिम समयसम्म सहमतिका प्रयत्न गर्नुभयो, तर सहमति नभएपछि कतिपय ठाउँहरूमा, कतिपय जिल्लाहरूमा कहीँ कुनै निर्वाचन क्षेत्रमा मतदान भयो। अब त्यसका लागि 13 गते हामीले समय दिएका थियौँ। 13 गते रातिसम्म सहमतिका निम्ति प्रयत्न गर्नुभयो, नभएपछि 13 गते राति अथवा कहीँ 13 गते बिहानबाट कहीँ 14 गते पनि मतदान हुने स्थिति हुँदा त्यो पर्याप्त सूचना नहुने र आम कार्यकर्ताको भावना मुलुक सङ्कटमा छ, तपाईँहरू मिलेर गइदिनुहोस्, हामीलाई भोट हाल्ने नबनाउनुहोस्, जो जो जानुहोस् हामी जाने होइन, तपाईँहरू मिलेर जानुहोस् भन्ने त्यो मनोविज्ञानले काम गरे होला। तर जहाँ खसेको छ धेरै, जस्तो म अर्घाखाँचीको उदाहरण दिन्छु, उहाँहरूले पालिकालाई मतदान केन्द्र मतदान स्थल बनाउनु भयो, त्यहाँ चाहिँ अब निकै ठुलो 5000 भन्दा बढी पार्टी सदस्यहरूले भोट हालेका पनि उदाहरणहरू छन्। त्यसबाट त्यो पार्टी सदस्यताको निष्क्रियता, पार्टी सदस्यहरूको निष्क्रियता म ठान्दिनँ। सहमतिका निम्ति अन्तिम समयसम्म प्रयत्न गर्दा गर्दै नभएपछि मतदानमा गएको, त्यो मतदानमा गइसकेपछिको निर्वाचनको तयारी नपुगेको भन्ने म ठान्छु। त्यस हिसाबले
अनि यो पटकको महाधिवेशनमा केपी शर्मा ओलीले भने चाहिँ उहाँले निर्देशन दिनुहुन्छ, आफ्नो केही भनाइहरू राख्नुहोला, त्यसपछि नेतृत्व छनौट गरेर सकिन्छ होइन। अरू विषयमा जुन जल्दो बल्दो विषय राजनीतिक घटनाक्रम अघि हामीले चर्चा गऱ्यौँ, देश राजनीतिक सङ्कटको अवस्थामा छ, विभिन्न चुनौतीहरूले झेलिएको अवस्थामा छ, यी विषयहरूमा जेनजी आन्दोलनदेखि लिएर अबको कार्यदिशाहरूका बारेमा छलफल हुन्छ कि हुँदैन महाधिवेशनमा?
यहाँलाई थाहै छ, हामीले हाम्रो विधानमा दुईटा महाधिवेशनको परिकल्पना गरेका छौँ, व्यवस्था गरेका छौँ। विगतमा हामीले एउटै महाधिवेशन गर्थ्यौँ जहाँ नीतिमा पनि छलफल हुन्थ्यो र नेतृत्वमाथि पनि छलफल हुन्थ्यो। तर हाम्रो अनुभवले के देखियो भने नेतृत्व चुनिने महाधिवेशनमा सबैको ध्यान निर्वाचनतिर बढी जाने, आफू उम्मेदवार हुने अथवा आफ्नो पक्षमा लबिङ गर्ने अथवा आफूलाई मन परेको नेतालाई जिताउनको निम्ति लाग्ने गर्दा नीतिका प्रश्नहरू ओझेलमा पर्ने भएपछि हामीले चाहिँ नीतिको बहसलाई केन्द्रित गर्ने गरी छुट्टै महाधिवेशन गरौँ भनेर भन्यौँ। र हामीले गएको भदौ 20, 21, 22 3 दिन गोदावरीमा निकै भव्यताका साथ हामीले विधान महाधिवेशन गऱ्यौँ। र त्यहाँबाट खास गरेर म तपाईँहरूलाई पनि, मिडियाका साथीहरूलाई पनि आग्रह गर्छु, त्यो महाधिवेशनले जुन राजनीतिक प्रस्ताव पारित गरेको छ त्यसलाई तपाईँहरूले पनि अध्ययन गर्नुहोस्, त्यसलाई बहसमा ल्याइदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। किनभने नेपालको सन्दर्भमा नेपालका राजनीतिक पार्टीहरूले देश विकासको निम्ति अथवा समग्र देशको इतिहास, संस्कृति, वर्तमान संरचना र आगामी बाटोको बारेमा यति डेप्थ छलफल गरेर तयार गरेको दस्तावेज त्यो पहिलो नै होला भन्ने म ठान्छु। यो महाधिवेशनले पनि गर्छ।
तर केपी शर्मा ओलीले जवाफ दिन नसक्नु भएको चाहिँ उहाँले पहिला 70 वर्ष उमेर हदको कुरा किन गर्नुभयो, दुई कार्यकालको कुरा किन गर्नुभयो र आफूलाई त्यो प्रतिकूल भइसकेपछि त्यो विधान, त्यो प्रावधानलाई किन उहाँले परिवर्तन गर्नुभयो?
त्यस कारणले म पहिलो वाक्य सकाइहालेँ। त्यस कारणले गर्दाखेरि यहाँ उहाँले बोल्नुहुन्छ, त्यसपछि चाहिँ महाधिवेशन सकिन्छ भने जस्तो होइन। महाधिवेशनका दुईटा प्रयोजन, एउटा महाधिवेशनको नीति बनाउने प्रयोजन, अर्को महाधिवेशनको नेतृत्व निर्माण गर्ने प्रयोजन भएको हुनाले यसको मुख्य फोकस नेतृत्व निर्माणमै हो, एउटा कुरा होइन। दोस्रो यहाँले भन्नुभएको निश्चय नै पार्टी जीवनको लोकतान्त्रिकरणको सन्दर्भमा केपी शर्मा ओली नै हो जसले नेकपा एमालेभित्र दुई कार्यकालको बहस पनि ल्याउनु भयो, 70 वर्ष उमेर हदको कुरा पनि ल्याउनु भयो, बहुपदीय संरचनाको कुरा पनि ल्याउनु भयो, हलले नै अध्यक्ष चुन्ने कुरा पनि ल्याउनु, अध्यक्ष लगायत पदाधिकारी चुन्ने कुरा पनि ल्याउनु भयो। नेकपा एमाले पहिलोचोटि समावेशी संरचना निर्माण गर्यो, निजामती सेवामा जस्तै 45% आरक्षण गरेर पार्टीको नेतृत्वलाई समावेशी बनाउने पनि नेकपा एमाले, यी सबै कुराको लिड उहाँले गर्नुभयो। तर पछि हामीले अध्ययन गर्दै जाँदा लर्निङ बाई डुइङ भन्छ नि त, गर्दै सिक्दै सबै कुरामा हामी पर्फेक्ट छौँ भन्ने त होइन। अध्ययन गर्दै जाँदा हामीले के निष्कर्षमा पुग्यौँ भने उमेर म्याटर्स, तर उमेर एभ्रिथिङ चाहिँ होइन रहेछ। कहिलेकाहीँ 70 वर्षभन्दा कम उमेरका मान्छेहरू पनि अयोग्य हुन सक्दा रहेछन्, अथवा उनीहरू शारीरिक या मानसिक अरू विभिन्न कारणले।
तर त्यो चाहिँ अलिकति बनी बनाऊ संरचना भएको अलिक विकसित मुलुकहरूमा चाहिँ त्यो लागू हुनसक्छ होला, अमेरिकामा होला, अथवा उहाँले रसियाको उदाहरण दिनुहुन्छ, भारतमा उदाहरण दिनुहुन्छ, एउटा स्ट्रक्चर बनिसकेको छ, त्यहाँ स्ट्रक्चरले काम गर्न थालिसकेको छ, प्रणालीले काम गर्न थालिसकेको छ। तर हाम्रो जस्तो देश जो आफै सडकमा गएर भिड्नुपर्ने अवस्था छ, आफै त्यो संयन्त्र निर्माणमा भिड्नुपर्ने अवस्था छ, दिन रात नभनिकन चाहिँ काम गर्नुपर्ने अवस्था छ, त्यसमा अब बुढौली लागेका नेताहरूभन्दा तपाईँहरू जस्ता दोस्रो तेस्रो पुस्ताका नेताहरू जो जोस पनि छ, विचार पनि छ, काम पनि गर्न सक्नुहुन्छ, तपाईँहरू आफै चाहिँ किन अगाडि नबढ्ने?
अनि नेतृत्वलाई होइन, तपाईँको भनाइ ठिक हो, तर नेतृत्व भनेको एउटा टिम स्पिरिट हो।
मेसीलाई नेपालको हाम्रो चाहिँ नेपालको राष्ट्रिय फुटबल टिममा ल्याएर मेसी तपाईँले राखिदिनु भयो भने पनि नेपालले चाहिँ बिरलै एसिया कपमा पनि पुग्न सक्ला, किन एक्लो मेसीले मात्रै फुटबल जितिँदैन।
तर मेस्सीबाट सिक्न सक्छन् नि।
हो, त्यो टिम स्पिरिटको कुरा। त्यसो भएको हुनाले उहाँको नेतृत्वमा एउटा सक्षम टिम बनेपछि त्यसमा हामीले त अहिले त 40 वर्ष मुनिकालाई प्रत्येक निर्वाचन क्षेत्रबाट प्रतिनिधि बनाएर लिएर आएका छौँ र त्यसको उल्लेख्य सङ्ख्या केन्द्रीय कमिटीमा पनि आउँछ। त्यो एउटा पाको पुस्ता, मझौला पुस्ता र नयाँ पुस्ताको संयोजन सहितको टिमले काम गर्ने हो। त्यसबाट हामीले कहिलेकाहीँ नेतृत्वभन्दा एकजना व्यक्तिमाथि बढी केन्द्रित गरेर छलफल गरिरहेका हुन्छौँ। व्यक्तिको महत्त्व हुन्छ नै, तर व्यक्ति पनि कस्तो टिमसँग रहेर काम गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। त्यसले गर्दाखेरि निश्चय नै तपाईँले भन्नुभएको दुई कार्यकालको कुरा र चाहिँ उमेर हदको कुरा हिजो उहाँकै नेतृत्वमा हामीले ल्याएका पनि हौँ। तर छलफल गर्दै जाँदाखेरि हामी के निष्कर्षमा पुग्यौँ भने कुनै व्यक्तिलाई एक कार्यकाल पुरा नहुँदै पनि हटाउनु पनि पर्दो रहेछ। एउटा विशिष्ट स्थितिमा चाहिँ कहिलेकाहीँ दुईभन्दा बढी कार्यकाल पनि नेतृत्व यदि त्यति बेलाको आवश्यकता पर्यो भनेदेखि जानु पर्दो रहेछ। यसमा एकदमै हार्ड एन्ड फास्ट चाहिँ गर्नु हुँदो रहेछ भन्ने हाम्रो अहिलेको निष्कर्ष हो।
अब विद्यादेवी भण्डारीलाई यो महाधिवेशनमा पनि इन्ट्री केपी शर्मा ओलीले अथवा अहिलेको संस्थापनले दिँदैन होला, होइन?
अनि यो केन्द्रीय कमिटीले दुईटै बैठकबाट, नवौँ बैठकबाट पनि र दशौँ बैठकबाट पनि त्यहाँ साथीहरूले प्रश्नहरू उठाउनु पनि भएको छ। त्यहाँ राय पनि थिए, उहाँलाई उहाँको सदस्यता कन्टिन्यू गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ पार्टीभित्र राय छैनन् भन्ने होइन। तर हामीले अब मान्छेले अहिले हेर्दाखेरि यसलाई विशुद्ध केपी भर्सेस विद्या भण्डारी जस्तो गरिकन बुझ्नु भएको छ। तर म कहिलेकाहीँ सोच्छु नेपालको मिडिया न्यारेटिभ यस्तै हुन्थ्यो कि हुँदैन थियो होला यदि अर्को कोही पात्रको बारेमा, जस्तो रामवरण यादव म नेपाली काङ्ग्रेसभित्र म सक्रिय हुन्छु, अब कहिले महाधिवेशनको घोषणा गर्नुभएको छ उहाँहरूले माघमा होइन, के अरे पुसमा, त्यो म आउँछु भन्नुभयो भने आज केपी ओलीमाथि जे आरोप लगाइएको छ त्यही आरोप शेरबहादुर देउवा अथवा गगन थापाजीहरूको विरुद्ध लाग्थ्यो कि लाग्दैन थियो होला।
हो।
कहिलेकाहीँ हामी अलि बायसको पनि शिकार छौँ।
तर कुनै बेला केपी शर्मा ओली आफैले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी जीवनमा फर्कन, अब राष्ट्रपति पछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा फर्कन केले रोकेको छ भनेर कुनै बेला त उहाँले सार्वजनिक भाषण गर्नुभएकै हो नि।
उहाँले भन्नुभएको हो, उहाँले भन्नुभएको, तर उहाँले त्यसो भने पनि
जब उहाँकै प्रतिकूल अथवा उहाँकै प्रतिद्वन्द्वी भएर आउने अवस्था देखिसकेपछि उहाँले रोक्नु भएको हो नि त, होइन?
त्यस्तो पनि होइन। त्यस्तो त प्रतिद्वन्द्वी त प्रतिस्पर्धा गर्न त उहाँ नभए पनि अरू कसैले पनि प्रतिस्पर्धा गर्नुहोला, जस्तो कि अहिले ईश्वर कौडको चर्चा आइरहेछ होइन।
ईश्वर पोखरेल मात्रै तपाईँको चाहिँ प्रतिस्पर्धी बनेर आउँदाखेरि अहिले वडादेखि केन्द्रसम्म प्यानल बनेको छ, छुट्टै प्यानल बनेको छ।
खैर म त्यसमा मैले यसमा
विद्यादेवी भण्डारी स्वयं अध्यक्षको प्रत्याशी बनेको भए त यति बेला केपी शर्मा ओलीलाई आछु आछु पर्ने रहेछ, होइन?
त्यो नेकपा एमाले भित्रको अब आन्तरिक राजनीतिलाई कति हामीले बाहिर रहेर त्यही रूपमा बुझ्छौँ बुझ्दैनौँ त्यो बेग्लै कुरा होला। अहिले म त्यता जान चाहिनँ किनभने महाधिवेशनको सङ्घारमा छौँ। 9 दिनपछि महाधिवेशनको उद्घाटन हुन्छ होइन, दशौँ दिनदेखि भोटिङ सुरु हुन्छ। यसमा मैले धेरै प्रेडिक्सन गर्दिनँ।
मैले जित्ने देखेर उहाँले मलाई रोक्नु भएको भनेर उहाँले भनिरहनु भएको छ नि।
त्यो उहाँको आफ्नो कुरा भयो। म विथ ड्यु रेस्पेक्ट उहाँको बारेमा कुनै पनि नेगेटिभ टिप्पणी गर्नु नपरोस् भन्ने म चाहन्छु, किनभने एउटा विद्यादेवी भण्डारी बन्न धेरै मिहिनेत पर्छ। एउटा महिला त्यो अवस्थाबाट उठेर जुन ठाउँमा पुग्नु भएको छ, त्यस भएर उहाँको नाममा कहीँ कतै विवाद नभइदिए हुन्थ्यो भन्ने म चाहन्छु। नेकपा एमाले गरेको के हो भने त्यहाँ व्यक्ति केपी ओलीको होइन। केपी ओलीले तपाईँले अघि जुन अन्तर्वार्ताको कुरा गर्नुभयो उहाँले भन्नुभएको पनि सही हो। तर केन्द्रीय कमिटीले के निष्कर्ष निकाल्यो भने मुलुकको राष्ट्राध्यक्ष, राष्ट्रपति या उपराष्ट्रपति भएका व्यक्तिहरू जो एउटा यस्तो पद हो जहाँ पार्टीभन्दा माथि, जस्तो अरू कुनै पदका निम्ति तपाईँले पदमुक्त हुनु पर्दैन, तर संविधानको धारा 62 7ले 5 या 7 नै होला जस्तो लाग्छ, 61 कोले के भन्यो भन्दाखेरि राष्ट्रपति पदमा निर्वाचित भइसकेपछि ऊ निर्वाचित भएको, ऊ मनोनित भएको या ऊ नियुक्त भएको सबै पद स्वतः चाहिँ समाप्त हुन्छ। अर्थात् हामीले राष्ट्रपति संस्थालाई एउटा यस्तो पवित्र संस्थाको रूपमा तब न ऊ राष्ट्रिय एकताको प्रतीक भयो, तब न ऊ नेपाली सेनाको परमाधिपति भयो, तब न ऊ संविधानको संरक्षक भयो, त्यो ठाउँमा हामीले पुर्यायौँ, त्यो हाइटबाट हामीले परिकल्पना गऱ्यौँ।
सत्ता गठबन्धनमा पनि सँगै रहेको दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दुई कार्यकाल सकाएर जाँदै गर्दाखेरि यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि एक खालको दबाब त पर्नुपर्ने होइन, राजनीतिक दबाब, एउटा नैतिक दबाब।
अब उहाँहरूको त्यो पहिल्यैदेखि विधानमा भएको व्यवस्था भयो, पहिला थियो, तर हामीले दशौँ महाधिवेशनमा त्यो व्यवस्था हटायौँ होइन, त्यो व्यवस्था छैन अहिले।
त्यो विधान त नेकपा एमालेको पनि थियो नि, परिवर्तन गर्नुभयो तपाईँहरूले।
त्यो त चाहेको भए शेरबहादुर देउवाले पनि हटाउन सक्नुहुन्थ्यो।
दशौँमै थिएन।
उहाँसँग पनि अहिले पनि उहाँको केन्द्रीय समितिमा 2/3 मत छ, अरू प्रतिनिधिहरूमा पनि उहाँको राम्रो पकड छ।
म उहाँहरूको पार्टीको आन्तरिक विषयमा म किन जान्न भने आफ्नो पार्टीलाई कस्तो नेता चाहिन्छ भन्ने कुराको फैसला गर्ने त्यहीँका नेता कार्यकर्ताको दायित्व हो, म कमेन्ट गर्न चाहन्न। हामीले नेकपा एमाले एउटा आवश्यकता बोध गऱ्यौँ, एमाले जनले आवश्यकता बोध गऱ्यौँ कि अहिले केही भनौँ न यो अवधिको निम्ति, यो सङ्कटपूर्ण अवधिका निम्ति चाहिँ केपी ओलीको नेतृत्व आवश्यक छ भन्यौँ। यदि हामीले साँच्चै गल्ती गरेका रहेछौँ भने अर्को एङ्गलबाट पनि हेर्न लगाउँछु, साँच्चै नै नेकपा एमालेको निर्णय त्रुटिपूर्ण रहेछ भने जनताले त्यो हेर्ला नि त। अब हामीले गल्ती गरेका रहेछौँ र जनताबाट तिमीहरूको यो निर्णय सही भएन भनेर त्यो निर्वाचनमा प्रकट भयो या अरू कुनै ढङ्गले प्रकट भयो भने हामीले समीक्षा गरौँला।
अब यो चाहिँ कस्तो भयो भने हाम तो डुबे सनम तुमको भी ले डुबेंगे भन्ने जस्तो हुन सक्ला नि त होइन।
होइन होइन,
आज नेकपा एमाले यस्तोसँग एक्लिएको छ कि कङ्ग्रेसले पनि साथ दिएको छैन। प्रतिनिधि सभाको पुनर्स्थापनाको मागमा पनि कङ्ग्रेसले नेकपा एमाले छाडेको छ, जेनजीसँग नेकपा एमाले जुधिरहेको छ, नेकपा माओवादीसँग एमाले जुधिरहेको छ,
फेरि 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 गल्ती गर्नुभयो है त, तपाईँले गल्ती गर्नुभयो। जेनजीसँग जुधिरहेको छ यो भाष्य एकदम सर्वथा म सम्पूर्ण रूपले खारेज गर्छु।
अन्तर्राष्ट्रिय शक्तिहरूसँग नेकपा एमालेको राम्रो सम्बन्ध छैन।
जेनजीको नाउँमा भइरहेका चाहिँ जे जति अराजकताहरू छन् तिनीहरूलाई कृपया जेनजीको पवित्र नामबाट ढाकछोप गर्ने काम नगरिदिनुहोस्। म फेरि पनि मेरो आग्रह छ।
आज पनि जेनजीका अगुवाहरूले नेकपा एमालेका नेताहरूको अनुहार हेर्न चाहिरहेका छैनन्।
जेनजी म आफै कैयौँसँग संवादमा छु, केपी ओली स्वयं संवादमा हुनुहुन्छ। तपाईँले कुन ठाउँबाट कुन तथ्यले यसलाई पुष्टि गर्नुहुन्छ मलाई थाहा छैन। केही मान्छेहरू पूर्वाग्रही छन् कि जो होइन 23 गतेको प्रदर्शनमा होइन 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 23 गतेको प्रदर्शनमा होइन, 24 गते देशलाई जसले चाहिँ दहन गरे र जसले खरानी बनाए त्यो खरानी बनाउनेहरू नेकपा एमालेको विरोधमा छन् र उनीहरूको विरोधलाई मैले अन्यथा ठान्दिनँ।
जो 23 गतेको प्रदर्शनमा अगुवा बनेर हिँडिरहेका थिए उनीहरूले चाहिँ नेकपा एमालेको विरुद्धमा बोलिरहेका छन्।
त्यसको विरोधमा त त्यो देश
तर नेकपा एमाले अहिले राजनीतिक रूपमा एक्लिएको त हो नि। अघि मैले भन्दा त जेनजीकै एउटा समूह अथवा ठुलो समूह केही अगुवाहरूले नेकपा एमालेको विरुद्धमा बोलिरहेका छन्, गतिविधि गरिरहेका छन्, यो एउटा पाटो छ। त्यसबाहेक अन्य राजनीतिक दलसँग पनि नेकपा एमालेको राम्रो सम्बन्ध छैन, अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूसँग पनि नेकपा एमालेको राम्रो सम्बन्ध छैन।
पहिलो कुरा अब अहिले
एकजना केपी ओलीलाई तपाईँहरूले बोकेर हिँड्दाखेरि सबै अरू शक्तिहरूको साथ छाड्नुपर्ने अवस्था।
नेकपा एमालेलाई कसैले समर्थन या विरोध गर्ने भनेको नेकपा एमालेका पोलिसीको आधारमा होला। तपाईँले यदि मधेसको कुरा गर्नुभयो भने ए बाबा नेकपा एमाले कति चाहिँ कन्ट्रिब्युसन गर्नुपर्ने हो? मधेसमा नेकपा एमाले पहिलो पार्टी प्रदेश सभाभित्र पहिलो पार्टी हुँदाहुँदै हामीले पहिलो चरणमा तेस्रो ठुलो पार्टी जनता जसपालाई हामीले मुख्यमन्त्री बनायौँ, हामी मुख्य घटक थियौँ। त्यसपछि अर्को कार्यकालमा चौथो ठुलो पार्टी जनमतलाई सतीश सिंहलाई हामीले मुख्यमन्त्री बनायौँ। त्यसपछि यो दुइटै सरकार गइसकेपछि अस्ति यो जितेन्द्र सोनल बन्नुभन्दा अगाडि चाहिँ नेपाली काङ्ग्रेसका दलका नेता कृष्ण यादवजीलाई हामीले चाहिँ मुख्यमन्त्री बनाउने भनेर लेखेर दियौँ। नेकपा एमालेको भागमा सधैँभरि अरूलाई मात्रै बोक्नुपर्छ भन्ने लेख्या हो र त्यस्तो होइन होला। त्यस कारणले यो आइसोलेसनमा पऱ्यो भन्ने कुरा पनि म भाष्य ठान्छु। किन भन्नुहुन्छ भने अहिले अब निर्वाचन हुन्छ हुँदैन थाहा छैन, हामी निर्वाचनको बारेमा शङ्कामा नै राख्छौँ।
अब
एकै मिनट, यो स्थितिभित्र धेरै पार्टीहरू बन्ने, भत्किने, नयाँ समीकरण बन्ने जाने कुरा गरिरहेको छ। पार्टीहरू थिग्रिएकै छैनन् भने को कता एक्लियो अथवा को कसले कता चाहिँ समीकरण गर्यो भन्ने कुरा अहिले निष्कर्षमा नपुग्नुहोस् भन्ने आग्रह
नेपाली काङ्ग्रेसको एउटा समूह, खास गरी गगन थापा समूहले नेकपा एमालेसँग सत्ता सहकार्य गर्नु चाहिँ हाम्रो एउटा गलत कदम थियो भनिरहनु भएको छ। नेकपा एमाले त्यो महसुस भएको छ छैन?
मलाई त्यस्तो लाग्दैन। हामीले एउटा विशिष्ट परिस्थितिभित्र जति बेला सदनको तेस्रो ठुलो दल छ माओवादी, त्यति बेलाको माओवादी केन्द्र 32 सिट छ, काङ्ग्रेसको 89 सिट छ, हाम्रो 79 सिट छ। 32 सिटकोले 18 महिनामा तीन तीनचोटि काँध फेर्दै अनि मसँग चाहिँ म्याजिक नम्बर छ, जादुको नम्बर छ, म त 5 वर्ष खाइदिन्छु भनेर लोकतन्त्रको त्यत्रो उपहास गर्दा दुईटा ठुला पार्टीको कर्तव्य बन्दैन थियो। त्यो सहकार्य हामीले कति ठिक ढङ्गले म्यानेज गर्न सक्यौँ कि सकेनौँ, त्यहाँभित्र पसेर छलफल गर्न म तयार छु। तर तेस्रो ठुलो पार्टीले पालै पालो एकदम नीतिहीन गठबन्धन चलाउँदै जाँदा त लोकतन्त्रको उपहास।
त्यो सहकार्यको कदम सही थियो भन्ने तपाईँको भने मसँग एकदम समय कम छ, एक दुईवटा कुराहरू मैले राख्नै पर्नेछ। जस्तो कि फागुन 21 गतेको निर्वाचन, अब तपाईँ सम्भवतः नेकपा एमालेको महासचिव पनि बन्दै हुनुहुन्छ। फागुन 21 गतेको निर्वाचन नेकपा एमाले सहभागी हुन्छ।
निर्वाचन हुँदा हामी सहभागी हुन्छौँ, तर फागुन 21 मा निर्वाचन हुन्छ भन्ने कुरामा हामी अहिले पनि विश्वस्त छैनौँ।
धेरै प्रश्नहरू छन् जुन हामीले प्रधानमन्त्रीले बोलाउनुभएका लगभग चारवटा हामी त्यस्ता बैठकमा तीनटा सर्वदलीय र एउटा नेकपा एमालेसँग मात्रै भएको बैठकमा हामी सहभागी भयौँ। त्यसमा हामीले सिरियसली यी विषयहरू उठाएका छौँ।
तर फागुन 21मा जसरी पनि निर्वाचन हुनुपर्छ भनेर दबाब त नेकपा एमाले दिनुपर्ने हो नि त, अथवा राजनैतिक दलहरूले दिनुपर्ने हो नि त।
होइन,
यो राजनीतिलाई ट्र्याकमा ल्याउने एउटै मात्र विकल्प उपाय भनेको निर्वाचन हो।
एउटै मात्रै होइन, दुईटा बाटो छन्।
तपाईँहरू त्यसमा झन् किन भाग्न खोज्दै हुनुहुन्छ?
एउटा बाटो असंवैधानिक ढङ्गले विघटन गरिएको संसदको पुनर्स्थापना सबैभन्दा सुरक्षित बाटो हो। त्यो बाटोको त्यसको संवैधानिकताको परीक्षण सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा हुँदैछ। मैले त्यसमा अब थप भनिरहनु परेन, अदालतले के फैसला गर्छ त्यो प्रश्न छिटो टुङ्गियोस् भन्ने हामी चाहन्छौँ। ल, विघटन सदरै हो भन्यो भने पनि हामीलाई चित्त नबुझ्ला, तर हामी त्यसअनुसारको अगाडि बढ्छौँ। प्रश्न उठिसकेपछि त त्यसको जवाब त सर्वोच्चले त दिनु पर्ला, एक। दोस्रो, निर्वाचन हुने हो भने निर्वाचनका केही फन्डामेन्टल त्यसका चाहिँ शर्तहरू त हुन्छन् होला नि। निर्वाचनको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको निर्भयता होला।
यो सरकारले निर्वाचन गराउन सक्दैन भन्ने तपाईँहरूको ठहर हो।
अहिलेसम्मका क्रियाकलाप र अहिलेसम्मका कतिपय हामीले उठाएका केही गम्भीर प्रश्नहरू, किनभने मैले निर्भयताको कुरा उठाएँ, 700 भन्दा बढी हतियार अहिले पनि बाहिर छन्, कसको हातमा छ कसैलाई थाहा छैन। 5,500 भन्दा बढी गम्भीर अपराधमा, गम्भीर कसुरमा दोषी ठहरिएका कैदीहरू बाहिरै छन्। प्रहरीको मनोबल कति हो
त्यो त हामीले द्वन्द्वकालमा पनि निर्वाचन गरायौँ, 62 63 पछिको त्रासदीपूर्ण अवस्थामा पनि हामीले निर्वाचन गऱ्यौँ, त्यो असम्भव त होइन नि।
त्यो एकदमै मैले त्यो प्रमुख कार्यवाहक प्रमुख निर्वाचन होइन, कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले अस्ति त्यही ढङ्गको कतै बोल्नुभएको सुनेपछि मैले सामाजिक सञ्जाल मार्फत त्यसको चाहिँ बारेमा मैले प्रतिवाद गरेँ। त्यति बेला त दुईटा राजनीतिक, सात राजनीतिक दल अथवा त्यसको नेतृत्वको सरकार र माओवादी विद्रोही बीचमा विस्तृत शान्ति सम्झौता भएर 19,000 लडाकुलाई 28वटा क्यान्टोनमेन्टमा राखेर उहाँहरूसँग लिएका करिब 5,500 हतियारहरूलाई विभिन्न कन्टेनरमा राखेर, कन्टेनरमा डबल लक गरेर, अझै भएन अनमिनका चाहिँ पर्यवेक्षकहरू राखेर गरेको, त्यति हुँदाहुँदै पनि दुरुपयोग भयो। आज त त्यस्तो अवस्था हो र ती अपराधीहरूसँग
भनेको फागुन 21मा निर्वाचन हुन्छ भनेमा तपाईँहरू ढुक्क हुनुहुन्न।
हामीलाई गम्भीर आशंका छ।
अर्को एउटा विषय छ, यो जाँचबुझ आयोगको जुन प्रतिवेदन आउने छ त्यसलाई तपाईँहरू स्वीकार गर्नुहुन्छ कि हुनुहुन्न?
होइन, त्यो
फेरि अध्यक्ष केपी शर्मा ओली बयानको लागि जानुहुन्छ कि जानुहुन्न?
पहिलो कुरा त्यो हामीले आयोगको अस्तित्वलाई हामीले अस्वीकार गरेका छौँ, किनभने उहाँहरू खास गरेर त्यसको प्रमुख असाध्यै धेरै बायस हुनुभयो। उहाँले सुरुमै आफ्नो आग्रह एक किसिमले फैसला लेख्नुभयो सामाजिक सञ्जाल मार्फत, को को दोषी हुन् भन्ने कुरा उहाँले पहिले फैसला गर्नु, अनि म भन्छु त्यसपछि ल ठिक छ आवेशमा लेख्नुभयो अरे।
भनेको ओली आयोगमा बयान दिन जानुहुन्न,
आयोगको प्रमुख भइसकेपछि सरी त्यो मैले त्यति बेला एउटा जे ढङ्गले लेखे पनि आयोगभित्र रहँदा मेरा हिजोका ती कुनै पनि विचारहरूलाई म बोकेर जाने छैन, तथ्यले जे भन्छ म त्यही गर्छु भन्नुपर्ने होइन, राष्ट्रलाई अस्वस्थ तुल्याउने होइन, तुल्याउनु पर्ने होइन। त्यो नगर्नु भएको कारणले यो आयोगको वैधानिकतामाथि, आवश्यकको निष्पक्षतामाथि, अब यो यसको निष्पक्षतामाथि हामीलाई विश्वास नभएको हुनाले हामीले बयान प्रधानमन्त्रीले अध्यक्षले बयान दिनुहुन्न।
भनेको केपी शर्मा ओली आयोगमा बयान दिन जानुहुन्न हो। केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षले जाँचबुझ आयोगमा बयान दिन जानुहुन्न,
हजुर, अर्को निष्पक्ष आयोग बनोस्, जो कसैलाई बनाउनुहोस्, तर कहीँ कतै पनि त्यो बायस नदेखिएको अर्को कुनै आयोग बनाउनुहोस्, हामी हरेक हिसाबले सहयोग गर्न तयार छौँ।
गौरीबहादुर कार्की नेतृत्वको आयोगमा उहाँ बयान दिन जानुहुन्न।
उहाँले त्यो चाहिँ त्यो जबसम्म उहाँले चाहिँ आफूले फैसला गरेका को दोषी हुन्, कसलाई थुन्नुपर्छ, कसलाई चाहिँ समाउनुपर्छ, कसको कसको एयरपोर्ट बन्द गर्नुपर्छ भनेर पहिल्यै गरेका फैसलाहरू प्रति उहाँ चाहिँ कहीँ कतै पनि त्यसमा रिग्रेट नगरिकन उहाँले कसरी निष्पक्ष चाहिँ अनुसन्धान गर्नुहुन्छ भनेर विश्वास गर्ने,
आयोगले आफूलाई प्राप्त सबुत प्रमाणका आधारमा अभियोग दर्ता गर्यो भने
त्यो उहाँहरूको कुरा हो। तथ्यले पुष्टि गर्नु पर्यो, त्यो तथ्यले पुष्टि गर्नै सक्नुहुन्न। मनोगत आग्रह लेख्ने हो भने त अब पहिले स्क्रिप्ट तयार छँदैछ, त्यसको आधारमा मञ्चन जे गर्दा पनि भयो।
तपाईँहरूलाई डर छ कि आशंका छ?
हामीलाई निष्पक्ष हुन्न भन्ने आशंका छ। डर त जुन नेता 14 वर्षसम्म त्यो पनि पञ्चायतको कालरात्रिमा जेल बस्नुभयो र 4 वर्ष जेलभित्रको पनि गोलघरमा बस्नुभयो। हामी सबै वारेन्ट थियौँ, हामी कैयौँका टाउकाका मूल्यहरू तोकिएका थिए, भेटेदेखि सुट गर्ने जमाना थियो। त्यो दिन आएका मान्छेहरू, त्यो दिन क्रस गरेर पार गरेर आएका मान्छेहरूलाई डर भन्ने कुरा त डरको अगाडि जित छ भन्छ नि एउटा कुनै विज्ञापनमा, डरकै आगे जित है, हामी डर छैन। तर हामीलाई चिन्ता के छ भने भोलि यस्तै खालको आयोग बन्दाखेरि पनि आम जनताको विश्वास टुट्यो भने आयोगको कुनै पनि आयोग छानबिनको सबैभन्दा पहिलो कुरा भनेको त्यसको निष्पक्षता हो, विश्वसनीयता हो। त्यो निष्पक्षता र विश्वसनीयता नै टुट्यो भनेदेखि के होला, हामीलाई त्यहाँनिर चिन्ता छ, आशंका छ।
हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि, यो कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।